प्रतिनिधि सभा सदस्य निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर महावीर पुन भारी मतान्तरले विजयी हुनुभयो। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका पुनले निकटतम प्रतिस्पर्धीभन्दा तेब्बर बढी मत अन्तरले विजयी हुनुभएको हो। पुनले 22,850 मत ल्याएर विजयी हुनुभएको बेनी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दियो। निर्वाचनमा नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919, नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,676, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,529 र राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोकाले 1,530 मत पाउनुभएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पुनलाई मुख्य निर्वाचन अधिकृत सूर्यबहादुर थापाले औपचारिक रूपमा विजयी भएको घोषणा पत्र प्रदान गर्नुभयो।
म्याग्दी जिल्लाबाट स्वतन्त्र उम्मेदवारी दर्ता गरी विजयी हुनुभएका श्री महावीर पुनज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यस निर्वाचनको क्रममा म्याग्दीमा एकजना स्वतन्त्र उम्मेदवार र 11जना राजनीतिक दलको तर्फबाट उम्मेदवारज्यूहरू हुनुहुन्थ्यो। म्याग्दीमा शान्तिपूर्ण र स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। यसको लागि सम्पूर्ण उम्मेदवारज्यूहरू, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आम नागरिक तथा मतदाताज्यूहरू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको हामी सबैको सामूहिक प्रयासबाट म्याग्दीमा स्वतन्त्र, निष्पक्ष, भयरहित र विशेष गरी शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्न सहयोग पुगेको छ। यसले एउटा लोकतन्त्र बलियो पनि भएको छ र यसरी शान्तिपूर्ण रूपमा पनि निर्वाचन सम्पन्न हुँदा हामी सबैलाई सहज र खुसी लागेको छ। र आगामी दिनमा पनि यसरी नै शान्तिपूर्ण रूपमा हामी सम्पूर्ण दाजुभाइहरू मिलेर नै अगाडि बढ्नेछौँ देश निर्माणमा। यसको लागि के अरे प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको महावीर पुनज्यूलाई पुनः हार्दिक बधाई। र
एकमात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा स्वतन्त्र सहित 12 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो भने जिल्लामा 86,397 मतदाता रहेकोमा 46,215 मत खसेको थियो। निर्वाचनबाट भारी मतका साथ विजयी हुनुभएका पुनले आफू विजयी भएको खुसियालीमा कुनै पनि उत्सव नगर्न मतदाता र शुभेच्छुकहरूलाई आह्वान गर्नुभएको छ। उहाँले विजयी उत्सवले समय र आर्थिक खर्च समेत बढ्ने र प्रतिस्पर्धी उम्मेद्वारहरूलाई दुखी तुल्याउने भएकाले आफूले यसलाई उत्सवको रूपमा नभई जिम्मेवारीको भारी बोकेको महसुस गरेको बताउनुभयो।
माघको 4 गतेको बेलुका 7 बजेसम्म मैले पनि नसोचेको, बेलुका 7 बजेसम्म पनि मैले चाहिँ म्याग्दी जिल्लामा चुनाव लड्न आउँछु भनेर सोचेको थिएन। भनेको 40 घन्टा अगाडि, नाम दर्ता गर्नको 40 घन्टा अगाडिसम्म पनि मैले चाहिँ कुनै योजना बनाएको थिइनँ यो चुनावमा लड्न आउँछु भनेर। तर अचानक मैले अघि पनि पत्रकार भाइहरूलाई भने कि मैले ल्याउन खोजेको अब शिक्षा सम्बन्धी 3वटा अध्यादेश चाहिँ ल्याउन सकिनँ। अब त्यो ल्याउन सकेको भए शिक्षामा निकै सुधार हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। त्यसैले अब त्यो ल्याउन नसकेको हुनाले माघको 4 गतेको राति 8 बजे चाहिँ मैले प्रधानमन्त्री कहाँ गएर राजीनामा दिएर ल म चुनाव लड्न हिँडेँ भनेर उहाँलाई भनेर हिँडेको हो। र अब यसरी अचानक चाहिँ म यहाँ चुनाव लड्न आएँ। अब जिन्दगीमा अब अनेकौँ किसिमका कुराहरू पर्छन्, सोच्दै नसोचेको कुराहरू पनि गर्नुपर्ने हुन्छ, बेहोर्नु पनि पर्ने हुन्छ। अब त्यसैले अहिले कसैले पनि नसोचेको, मैले पनि नसोचेको कुरो चाहिँ म सांसदमा लड्न आएँ। अब यो म्याग्दी जिल्लामा नाम दर्ता गराएँ। अब निर्वाचन आयोग र यो निर्वाचन गराउने टोलीहरू सबै ले चाहिँ सहयोग गर्नुभयो अनि जनताहरूले, मतदाताहरूले चाहिँ भोट दिनुभयो, जिताउनु भयो। त्यसको लागि चाहिँ म सबैलाई चाहिँ एकदमै हार्दिक, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जहाँसम्म म्याग्दी जिल्लामा जितेर गएर मैले जनतासँग गरेको बाचा के हो भने म चाहिँ काठमाडौँमा हराउँदिनँ, यति हो मैले गरेको बाचा। म्याग्दीमा फर्केर सबै जनप्रतिनिधिहरूसँग, हरेक पार्टीको जनप्रतिनिधिहरूसँग, जनतासँग छलफल गरेर म्याग्दीलाई कस्तो बनाउने भन्ने कुरो चाहिँ गरौँला भन्ने मैले बाचा गरेको छु। त्यो बाचा चाहिँ मैले पुरा गर्नेछु र के कस्ता किसिमका कामहरू गर्ने भन्ने कुराहरू छलफल नगरिकन हावाको भरमा बोल्ने चाहिँ मेरो बानी नभएको हुनाले मैले चाहिँ केही नभनेको हो र म एउटाले गर्न सक्ने कुरा पनि होइन। किनभने विकास भन्ने कुरा एउटा मान्छेले, एउटा नेताले, एउटा सांसदले, प्रतिनिधि सभाको सदस्यले गरेर मात्रै हुने कुरा होइन, सबै मिल्नुपर्छ। अब परिस्थिति कस्तो सिर्जना हुन्छ, परिस्थिति अनुसार नै काम गर्दै जाने हो।
पुनले अन्तरिम सरकारमा मन्त्री रहँदा आफूले नेपालको शिक्षा क्षेत्रमा सुधारका लागि बनाएका विधेयकहरुलाई टुंगोमा पुर्याउन आफू स्वतन्त्र रूपमा उम्मेद्वार बनेर आएको र जनताले उक्त अधुरो काम पूरा गर्ने जिम्मेवारी दिएको प्रतिक्रिया दिनुभयो। पुनले जिल्लामा निर्वाचन प्रचार प्रसारको क्रममा आफूले जनताहरू ठूला आश्वासन नदिएको बताउँदै जिल्लाको विकासमा आफ्ना प्रतिस्पर्धी उम्मेद्वारहरू, राजनीतिक दलका नेता, जनप्रतिनिधि र सरकारवालासँग निरन्तर छलफल र सहकार्य गरी साझा अभियानको रूपमा काम गर्ने बताउनुभयो।